नरेन्द्र दाइले बोले, नरेन्द्र दाइले बोले फोटो।
आरामै हो यो हाम्रो।
यो पनि
यता हेरिदिनु न।
माला पनि एउटा मात्र राख्ने, अर्को त्यो फुलको चाहिँ हो। ल भयो, यति भयो।
होइन, एकछिन टेबल देखिन्छ।
वाइटमा आउँछ नि राजा, बुझ्नु पऱ्यो नि, भिडियो र फोटोमा फरक पर्छ।
बोल्नलाई
त माथि गरौँ।
अत्याधिक यहाँ पदवाली गरेपछि के कुरा भन्ने हुन्छ नि।
चिनाउँछु। सबभन्दा पहिला मैले बुवालाई लिएर आएको छु।
फेरि ननसेन्स आयो एउटा। जुम गरेर खिच्ने मान्छे काहीँ नआएको।
त्यो एकछिन पछाडि राखिदिनु किन?
होइन, बुवालाई बोल्ने बेला आउनु के छ र साइन गर्ने बेला पछाडि हटाउला कि कस्तो तपाईँ?
ए
मेरो बुवा सिद्धिप्रसाद खरेल है।
छेउमा अहिले छोरा चाहिँ मन्त्री भएको दृश्य देखिरहनु भएको छ, कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम आनन्द।
छोराले के गरिदियोस् भन्ने चाहना छ तपाईँ?
देश र जनताको लागि
के गरेको गाइस यार?
बढी खेल्यो नानी।
होइन, यहाँ
यताबाट नखेल्नु भाइ हो।
पदबाली 2 मिनट।
यहाँ त लडिने बेला
अब यो बुवालाई उभ्याएर म बस्दाखेरि अलि राम्रो देखिएन। म पनि उभिएँ ल है, किनभने अब बुवालाई बसाएर म बस्नु त राम्रो देखिएन नि उभ्याएर। होइन, कुर्सी नल्याउँ परेन। मैले बुवालाई चिनाएँ यहाँहरूलाई, मेरो बुवा।
हात अगाडि नगरौँ।
बरु बुवालाई केही छ भने भन्नुहोस् न, यहाँ त सोद्धा हुन्छ।
बुवा कतिको खुसी लाग्दो रहेछ छोरा चाहिँ मन्त्री
एकदम खुसी लागेको छ। अब राम्रो काम गर्दै लग्यो भने झन् खुसी लाग्छ। अहिले पनि खुसी नै।
सोच्नु भएको थियो कहिले छोरा मन्त्री
हुन्छ भन्ने सोच्नु भएको थियो बुवा?
सोध्दै आएको थिएँ।
आफूलाई कतिको भाग्यमानी ठान्नु भएको छ हाम्रो मन्त्रीज्यूलाई चाहिँ? मन्त्रीज्यूलाई सोधेको मैले।
म त अहिले बोल्छु, एकछिनमा बोल्छु।
पछि माथि गरौँ न,
पछि गरौँ।
यहाँ पद बाली मात्रै गरौँ, माथि हलमा गरौँ।
ए नपोल्नु त गाइस यार।
अलि सँगै बस्दिनु, प्यारला प्यारला बस्दिनु।
हजुर यता।
मन्त्री अगाडि दाइ, अलि अगाडि।
यता पनि हेरिदिनु ल। म यता बस्छु।
के घाइते भएको सुनेको थियो के?
भाइ अलिक पछाडि आयो जस्तो लाग्यो आज।
अहिले
दिदीकोमा केही आएन, माथिको दुईवटा फोटो बाहेक। यता पनि हेर्नु।
फोटो सुट नै भयो त।
आज फर्स्ट डे अलिकता गाह्रै हुन्छ।
आज फोटोसुट नै हो।
टाइमको सदुपयोग भयो।
होइन, मलाई पनि नयाँ अनुभूति नै फिल भएको छैन। ए हो, ए न्युज पढ्नै पर्यो कि यहाँ।
के गरेको गाइस यार, घाँटी त मेरो
अहिले यहाँ बोल्नुहुन्न कि माथि नै
माथि नै बोल्नु।
छैन, तपाईँहरू आउनु भएको छ नि। अब
मन्त्री चाहिँ आजको तलबमा टिभीमा पाइन्छ कि पाइँदैन अलिक त्यही कुरो गर्नु।
ए
डबल हुने भयो त, यता पनि उता पनि।
आधी उताको आधी यताको।
त्यसो सन्देश के होला भने मिडियामा काम गर्ने मिडियाकर्मीले पारिश्रमिक सही टाइममा पाउँछन् भन्ने हो कि, त्यसरी बुझ्नु पर्ला, पारिश्रमिकको समस्या हुन्न भन्ने हो।
जयसिंह।
भनेको काठमाडौँ उपत्यकाको प्रमुख सार्वजनिक स्थलहरूमा हुने भयो होइन। अब यो चाहिँ हामीले अहिलेलाई काठमाडौँमा अलिअलि भइ पनि रहेको छ, तर अब राम्रैसँग सार्वजनिक स्थलहरूमा हुन्छ। अब यो काठमाडौँ बाहेक नेपालभरका प्रमुख सहरहरूमा हुनको लागि कति टाइम लाग्छ? 6 महिनाभित्र सम्भव छ प्रमुख सहरहरूमा?
सम्भव छ हजुर।
अध्यक्षलाई हाम्रो दूरसञ्चार प्राधिकरण हो, त्यसलाई यो अब अहिले 2 महिनाभित्र यहाँ काठमाडौँ उपत्यका, अब काठमाडौँ बाहिरका प्रमुख सहरहरू भनौँ न, खास गरेर प्रदेश राजधानी भएका र त्यो बाहेक भने जस्तो जनकपुर भयो भने वीरगन्ज, अथवा यता बुटवल भयो भने, अथवा उता नेपालगञ्ज भयो भने, जस्तो प्रमुख सहरहरूमा यो 5 महिनाभित्र सकिन्छ?
तोकेर गऱ्यो भने सकिन्छ होइन, सबैलाई गऱ्यो भने चाहिँ सकिन्न।
प्रमुख सहरहरू कति सक्नुहुन्छ तपाईँ?
अहिले त छ धेरैमा।
6 महिनापछि त मेरै कार्यकाल सकिन्छ। 5 महिनामा सक्नुहुन्छ?
5 महिना सकिन्छ।
हजुर, सकिन्छ है, होला होइन, सकिन्छ कि छैन?
सकिन्छ। मुख्य सार्वजनिक स्थानमा,
प्रमुख सार्वजनिक स्थानहरूमा प्रमुख सहरहरू, प्रमुख सहर भनेको अब हाम्रो टप 7, टप 9, टप 10 होला। ल, टप 10 भनौँ न, अहिले सबभन्दा क्याटेगोराइज गर्दाखेरि 7वटा प्रदेशको 7वटा, अरू 3टादेखि 4वटा, प्रमुख 10वटा सहरहरूमा 5 महिनाभित्रमा सकिन्छ। अहिलेलाई यो अब के गर्नु पर्यो यसमा?
अब हजुरले त्यो 5 महिनाको पनि यसमा लेख्नु
होइन, लेख्नु परेन। अब एउटा सानो नोट चाहिँ यता सानो एउटा नोट लेखिदिनुहोस् न। यहीँ लेखौँ न, यो लाइभ नै गरौँ न। त्यहीँ लेखौँ। अरू 5 महिनाभित्र चाहिँ
नाम राखेर जानुपर्छ।
यो प्रमुख सार्वजनिक स्थल भनेर जस्तो काठमाडौँ उपत्यकालाई भन्नु पऱ्यो भने एकछिन अनुमानित हामीले कुन कुन ठाउँहरू भन्न सक्छौँ?
होइन, म ठेले हेर्नु न, ठेलिरहेको छ, मैले ठेलेको छैन दाइ, म त यहाँ फोटोमा बगिरहेको छु। के गरेको भाइ, नठेल न है।
अब कम्प्लिट पनि हुने।
म चाहिँ बोलेर आउँछु अहिले।
त्यसपछि क्रमशः देशका प्रमुख सहरका सार्वजनिक स्थलमा 5 महिनाभित्र निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने आवश्यक प्रबन्ध नेपाल दूरसञ्चार प्राधिकरण मार्फत गर्ने निर्णय हुनको लागि समेत पेश गरेको छु भन्ने छु।
मैले के
अब हजुरले चाहिँ यहाँ सामान्य चाहिँ कोही मान्छेहरूले सदर भनेर स्वीकृत के अरे सही गर्नुहुन्छ, कसैले चाहिँ स्वीकृत भनेर गर्नुहुन्छ।
काका के हो?
हजुरले दुईवटा शब्द जुन सहज हुन्छ त्यही लेखेर सदर लेखेर, सदर लेखेर अनि हजुरले यहाँ सही गरेर
कुन गरौँ सचिवजी भन्नु त? सदर भनौँ है, सही गर्नु आज म पहिला यो सचिवज्यूले सुनाउने हो कि यो मन्त्रीले सुनाउने हो? पढेर म अलिकति पढेर पनि सुनाउँछु है।
मन्त्रीज्यूले
हो,
सुनाउँदा हुन्छ, तर यहाँ अब यसको टिप्पणीको यो ल्याङ्ग्वेज जुन छ नि यिनीहरू त पढ्नु पऱ्यो नि, निर्णयार्थ पेस गरेको भन्ने विषय नै पर्ने। यहाँदेखि यहाँसम्म, यहाँदेखि
हजुर, यो साइन गरेर माथि सुनाऊ, त्यो कुरा आयो।
हुन्छ
त्यो हुँदा तपाईँहरू सबैलाई सजिलो हुन्छ है।
यो भयो भने राम्रो हुन्छ हो।
हो, ल यसो गर हजुर, यो
त्यसलाई होइन, यो यसो मन्त्रीज्यूले माथि
यसो गरौँ न, यो म माथि नै पढ्छु, मैले यहाँ चाहिँ सदर गर्छु अनि यसलाई माथि सुनाउँछु।
यो साइन गरौँ,
यसलाई हामी पढ्ने ल्याङ्ग्वेज बनाएको
होइन, यो सरल भाषामा यहाँ म मिलाएर पढिहाल्छु। यो सबै पनि पढ्नु पर्दैन, मैले जिस्ट कुरा बुझिसकेँ है। सदर गरेँ है त मैले,
हो बहिनी, अलिकति बहिनी
त्यसपछि सचिवले लेखेको ठिक्क तल
यहाँ हो, यहाँनिर सदर लेख्नु पर्यो।
सदर
बहिनी अलिकति क्यामेरा यसो गर्नु पऱ्यो।
तपाईँ क्यामेराले
आज कति?
एनटिभी
6 गते नै हो।
हस् ल।
बिस्तारै बिस्तारै। फ्लोमा जान्छ, फ्लोमा। ओहो, सास फेर्नु गाह्रो भयो। माथि आऊ, माथि आऊ। हजुर,